पश्चिम नवलपरासीमा १ सय १० जना क्वारेन्टाईनमा। पश्चिम नवलपरासीमा क्वारेन्टाईनमा बस्नेहरुको संख्या सोमबार सम्म २०५ पुगेको छ, जसमध्ये १ स ८९ पुरुष र १६ जना महिला रहेका छन्। जिल्लाका विभिन्न स्थानीय तहमा निर्माण भएका क्वारेन्टाईनमा सुरुवातदेखि हालसम्म क्वारेन्टाईनमा बसेका मध्ये ९५ जनाको डिस्चार्ज भएको छ भने १ सय १० जना अहिले पनि क्वारेन्टाईनमा रहेका छन्। जिल्लाभर ३ सय २० वटा क्वारेन्टाईन बेड संख्या रहेको जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीले जनाएको छ। कार्यालयले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म जिल्लाभर ८७ वटा पिपिई र १३ वटा फोर हेड थर्मोमिटर रहेको छ। पश्चिम नवलपरासीमा रहेका ७वटै स्थानीय तहले क्वारेन्टाइन बनाएर क्वारेन्टाइनमा बस्नुपर्नेहरूलाई राख्दै आएका छन्। बर्दघाट नगरपालिकाले बर्दघाट २ चिसापानीमा रहेको दिव्यज्योति बहुमुखी क्याम्पसमा बनाएको क्वारेन्टाइनमा हालसम्म ११ जनालाई राखिएकोमा ८ जना डिस्चार्ज भएका छन् भने ३ जना क्वारेन्टाइनमै रहेका छन्। सुनवल नगरपालिकाले वडा नम्बर ११ जरगामा रहेको प्रहरी युक्ति तालिम महाविद्यालयमा निर्माण भएको १ सय बेडको क्वारेन्टाइनमा हालसम्म ३७ जनालाई राखिएकोमा ३३ जना डिस्चार्ज भइसकेका छन् भने ४ जना क्वारेन्टाइनमै रहेका छन्। चरावल गाउँपालिकाको आदर्श मावि खोखरपुरामा ४ जना क्वारेन्टाइनमा रहेका छन् भने भुजौमा रहेको बाल्मीकि प्राविको क्वारेन्टाइनमा ८ जना रहेका छन्। प्रतापपुर गाउँपालिकाको त्रिभुवन माविमा रहेको क्वारेन्टाइनमा हालसम्म ४९ जनालाई राखिएकोमा ८ जना डिस्चार्ज भएका छन् भने ४१ जना क्वारेन्टाइनमै रहेका छन्। सुस्ता गाउँपालिकाको बेलवानी प्राथमिक स्वास्थ्य केन्द्रमा हालसम्म १९ जनालाई राखिएकोमा १७ जना डिस्चार्ज भएर गएपछि २ जना रहेका छन्। सुस्तामै युनाइटेड एकाडेमीमा रहेको क्वारेन्टाइनमा २६ जनालाई राखिएकोमा ११ जना डिस्चार्ज भएपछि १५ जना रहेका छन्। नारायणी पारी सुस्तामा रहेको जनता दलित आधारभूत विद्यालय १५ जनालाई क्वारेन्टाइनमा राखिएकोमा ७ जना डिस्चार्ज भएका छन्। ८ जना डिस्चार्ज भएपछि ८ जना रहेका छन्। रामग्राम नगरपालिकाले आदर्श माविमा निर्माण गरेको क्वारेन्टाइनमा १५ जना र पाली नन्दन गाउँपालिकामा रहेको पाली प्राथमिक स्वास्थ्य केन्द्र रहेको क्वारेन्टाइनमा २१ जनालाई राखिएकोमा ११ जना डिस्चार्ज भएपछि १० जना बाँकी रहेको जिल्ला स्वास्थ्य कार्यालयका प्रमुख गौरव ढकालले जानकारी दिनुभएको छ।